मलाई एकजनाले यसरी प्रश्न सोध्नु भएको छ, पिताको युगमा यहोवा, पुत्रको युगमा येशू, अनि सबैले भन्छन् यो आत्माको युग भनेर। यो युगमा चाहिँ येशू नै आउनुहुन्छ कि नयाँ नाउँ हुन्छ? बुझ्न मन लाग्यो दाई भनेर सोध्नु भएको छ। सबैभन्दा पहिले हामी भ्रमबाट मुक्त हुनुपर्छ र यहाँ भ्रम चाहिँ के छ भनेदेखि पिताको युग अलग्गै, पुत्रको युग अलग्गै, पवित्र आत्माको युग अलग्गै भनेर स्पष्टीकरण दिन खोजिएको छ तपाईको यो कमेन्ट अनुसार। तर त्यस्तो भने चाहिँ पक्कै पनि होइन र यो भनाइ चाहिँ 100% गलत छ, किनभने हाम्रो परमेश्वर एक हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा तीन अलग अलग व्यक्तित्व हुनुभए तापनि उहाँ एक परमेश्वर हुनुहुन्छ। त्यसो भएको कारणले पिता भनेर हामीले चिन्दै गर्दा अथवा यहोवा परमेश्वर भनेर चिन्दै गर्दा पनि हामीले पिता, पुत्र, पवित्र आत्मा नै सक्रिय भएर त्रिएकतामा कार्यान्वयन हुनुभएको देख्छौँ। पुत्र येशू ख्रीष्ट मुक्तिदाता भएर आउनुहुँदाखेरि पनि पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर नै कार्यान्वयन हुनुभएको देख्छौँ र पवित्र आत्माले मण्डलीलाई विभिन्न ज्ञान र वरदानले भराएर चलाउँदै गर्नुहुँदा पनि पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको कसैले पनि असफल तुल्याउन नसक्ने परमेश्वरको शुभ अभिप्राय अनुसारको सक्रिय कार्य हामी स्पष्ट रूपमा देख्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूलाई युगमा, समयमा हामीले बाँधेर राख्नु हुँदैन। यदि हामीले यसो गर्यौँ भनेदेखि हामीबाट भुल हुन जान्छ, किनभने हाम्रो परमेश्वरबाट नै समयको सुरु भयो। उहाँ चाहिँ समयभन्दा परे हुनुहुन्छ, अर्थात् उहाँ समयमा बाँधिएर बस्नुहुन्न। उहाँ मानिस जस्तो अथवा अरू कुनै पनि सृष्टि गरिएका, सृष्टिमा भएका देखिने नदेखिने थोक जस्तो हुनुहुन्न, तर उहाँ चाहिँ सबै सृष्टिको सृष्टिकर्ता, रचयिता हुनुहुन्छ र सबै सृष्टिमाथि प्रभुत्व गर्नुहुन्छ। उहाँको न त सुरु छ न त अन्त्य नै हुन्छ। अनि हाम्रो परमेश्वर एक हुनुहुन्छ अनि उहाँको व्यक्तित्व तीन छ, पिता, पुत्र, पवित्र आत्मा। उहाँको व्यक्तित्व तीन भए पनि उहाँ स्वरूपमा एक हुनुहुन्छ, उहाँ एकै परमेश्वर हुनुहुन्छ। अब यसो भन्दै गर्दाखेरि धेरैजना कन्फ्युज हुन सक्छन्। त्यसो भएको कारणले पिता, पुत्र, पवित्र आत्माको त्रिएकतालाई चाहिँ हामीले कसरी बुझ्न पर्यो भने हामीले चिनेको परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ समयभन्दा परे, सबैभन्दा महान, शक्तिशाली र वैभवशाली र उहाँको पराक्रम र राज्य चाहिँ मानिसहरूको सोचभन्दा महान भएकोले हाम्रो चेतना र हाम्रो बुझ्ने शक्तिभन्दा परमेश्वरको अस्तित्व चाहिँ बृहत रूपमा विशाल र ठुलो भएकोले हामीले उहाँको अस्तित्वलाई पूर्ण रूपमा बुझ्न सक्दैनौँ अनि उहाँको त्रिएकतालाई पूर्ण रूपले व्याख्या विश्लेषण कुनै पनि मानिसले गर्न सक्दैनौँ। त्यसो भएको कारणले हामीले जति बुझ्नु पर्नेछ हाम्रो समझ र ज्ञान अनुसार र चेतना अनुसार परमेश्वरले हामीलाई स्पष्टीकरण दिनुभएको छ कि उहाँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीलाई उहाँले जानकारी दिइसक्नु भएको छ र हरेक मानवको लागि यति पर्याप्त पनि छ। अब योभन्दा धेरै चाहिँ कुनै पनि मानवको चेतनाले, समझले र बुद्धिले परमेश्वरको अस्तित्वलाई बुझ्न सक्दैन, किनभने उहाँ चाहिँ हाम्रो समझभन्दा औधी नै विशाल र ठुलो, हामीले नाप्न पनि नसक्ने, तौल्न पनि नसक्ने, उहाँ विशाल र ठुलो अनि पवित्र, शक्तिशाली, पराक्रमी हुनुहुन्छ। त्यसो भएकोले हामीले परमेश्वरको अस्तित्वलाई स्पष्ट रूपमा व्याख्या भन्ने गर्न सक्दैनौँ। तर हामीले बुझ्न चाहिँ यति पर्छ कि चाहे पिता यहोवाको पालोमा भने पनि, चाहे पुत्र येशू ख्रीष्टको पालोमा भने पनि, चाहे पवित्र आत्मा परमेश्वर हाम्रा प्रभु भनेर हामीले उहाँको पालोमा भनेर चिने पनि यसरी बुझ्न पर्यो, उहाँहरू फरक हुनुहुन्न, अलग हुनुहुन्न र उहाँहरूको अलग अलग युग पनि छैन। उहाँहरू एकै हुनुभएकोले पिता यहोवा भनेर मानिसहरूले चिन्दै गर्दाखेरि पनि पिता, पुत्र, पवित्र आत्माको नै सक्रिय र एकताको कार्य थियो। पिता, पुत्र, पवित्र आत्माको त्रिएकताकै कार्य थियो। पुत्रको पालोमा पनि पिता, पुत्र, पवित्र आत्मा त्रिएकताकै सक्रिय कार्य थियो। अनि पवित्र आत्मा परमेश्वरको पालोमा पनि पिता, पुत्र, पवित्र आत्माको त्रिएकतामा नै सक्रिय कार्य भएर चलिरहेको छ। येशू ख्रीष्टलाई चाहिँ कतिजना मानिसहरूले भन्छ कि उहाँ 2000 वर्ष अगाडि मात्रै आउनुभयो, जन्मिनुभयो भनेर कति धेरैजनाको गलत तरिकाको बुझाइ छ। तर हाम्रो येशू ख्रीष्ट चाहिँ मानव रूपमा मात्रै उहाँ 2000 वर्ष अगाडि मानिसहरूको माझमा प्रकट हुनुभएको हो। तर उहाँ अनन्तकालदेखि नै हुनुहुन्छ र अनन्तैसम्म रहनुहुन्छ। जस्तो पिता हुनुहुन्छ त्यस्तै पुत्र हुनुहुन्छ, जस्तो पिता र पुत्र हुनुहुन्छ त्यस्तै पवित्र आत्मा हुनुहुन्छ। उहाँहरू कोहीद्वारा पनि बनिएको होइन, उहाँहरूलाई कसैले सृष्टि गरेको होइन। उहाँहरू समयको सुरुभन्दा अघिदेखि नै हुनुहुन्छ र समयको सुरु उहाँहरूले नै गर्नुभयो र समयको अन्त्य पनि उहाँहरूबाट नै हुन्छ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको चाहिँ न त सुरु छ न त अन्त्य नै छ। उहाँहरूको अस्तित्वको कसैले पूर्ण रूपमा व्याख्या विश्लेषण कुनै पनि मानव समाजले त्यो गर्न सकिने कुरा होइन। अब येशू ख्रीष्ट अनन्तकालदेखि नै हुनुहुन्छ भन्ने कुरा कसरी बुझ्ने त भन्दाखेरि येशू ख्रीष्ट मानव रूपमा जन्मिनुभन्दा पहिले नै झन्डै 700 वर्षभन्दा अगाडि नै यशैया अगमवक्ताद्वारा येशू ख्रीष्टको जन्मको विषयमा भविष्यवाणी बोलिएको थियो। अनि त्यहाँ चाहिँ यसरी लेखिएको छ, यशैयाको पुस्तक 9 अध्यायको 6 पद। मैले चाहिँ यहाँ टिबीएस बाइबल प्रयोग गर्न लागेको छु है त। किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिइएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ। यहाँ हामीले विचार गर्नुपर्ने शब्द चाहिँ यसरी लेखिएको छ, अनन्तकालका पिता भनेर भनिएको छ। अब अनन्तकालका पिता भन्नु बित्तिकै औधी प्राचीन अर्थात् समयको सुरुभन्दा पनि पहिलेदेखि नै हुनुहुन्थ्यो र अनन्तैसम्म उहाँ रहनुहुन्छ भन्ने यो शब्दबाट हामीलाई स्पष्ट बुझिन्छ। अझै योभन्दा पनि स्पष्ट हुनका लागि चाहिँ हामी मिकाको पुस्तक 5 अध्यायको 2 पदलाई अध्ययन गरौँ। यो चाहिँ मैले एनबीएस बाइबलको अध्ययन गर्न लागिरहेको छु। तर ए बेथलेहेम एप्रता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इसरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ भनेर येशू ख्रीष्टको जन्म हुनुभन्दा अगाडि ख्रीष्टको जन्मको विषयमा गरिएका भविष्यवाणीहरू थिए भविष्यवक्ताहरूद्वारा। त्यसो भएकोले यहाँ एउटा शब्द के प्रयोग भएको छ भने पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै उहाँको अस्तित्व छ भनेर भनिएको छ। अर्थात् हाम्रो परमेश्वरको त्रिएकताको विषयमा चाहिँ कुरा गरिएको छ ताकि मानिसहरूले बुझुन् परमेश्वर एक हुनुभए तापनि उहाँको व्यक्तित्व तीन छ, पिता, पुत्र, पवित्र आत्मा। अनि उहाँहरूको व्यक्तित्व तीन भए पनि, पिता, पुत्र, पवित्र आत्मा हुनुभए पनि उहाँहरू एक हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूले बुझुन् भनेर यो कुरा चाहिँ हाम्रो माझमा यसरी स्पष्टीकरण दिइएको छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही हो कि हामीले विश्वास गरेको परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक हुनुहुन्छ र उहाँ नै सत्य ईश्वर हुनुहुन्छ। यति बुझिसकेपछि सकियो। अब योभन्दा बेसी व्याख्या विश्लेषणतिर गयौँ भनेदेखि चाहिँ हामीले आफ्नो मनोज्ञानहरूले बोल्न थाल्छौँ। किन भन्दाखेरि परमेश्वरको अस्तित्वको पूर्ण व्याख्या गर्न सक्ने कोही पनि मानिस आजसम्म छैन। किनभने मानिसको समझले, चेतनाले त्यो कुरालाई स्पष्ट व्याख्या गर्न पनि सक्दैन। त्यो मानिसको समझभन्दा बाहिरको कुरा हो। मैले अघि पनि भने, परमेश्वरको अस्तित्व, उहाँको चेतना, उहाँको ज्ञान, उहाँको स्वभाव चाहिँ मानिसहरूले सोचेको भन्दा औधी बृहत रूपमा विशाल र ठुलो, सारा युनिभर्सहरूभन्दा पनि ठुलो, सबै सृष्टिमा भएका आकाशमण्डल, तारामण्डल, सबैका ग्रह, उपग्रह, युनिभर्सेसहरूभन्दा पनि ठुलो भन्दा पनि ठुलो छ। किनभने समस्त युनिभर्सहरूको सृष्टिकर्ता नै उहाँ हुनुहुन्छ। त्यसो भएकोले हाम्रो समझले उहाँको अस्तित्वको पूर्ण व्याख्या गर्न सकिँदैन। तर जति जान्न पर्ने हो त्यो विषयलाई चाहिँ मैले यहाँहरूको माझमा प्रस्तुत गरिसकेँ। र अन्तिममा चाहिँ उहाँ अब आउनु हुँदाखेरि पनि पिता, पुत्र, पवित्र आत्माको त्रिएकताको कार्यमै उहाँ आउनुहुनेछ र उहाँहरूले न्याय गर्नु हुँदाखेरि पनि पिता, पुत्र, पवित्र आत्माको त्रिएकतामा नै न्याय गरिनेछ। र ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका र उहाँको वचन अनुसारको जीवन जिएकाहरूलाई अनन्त जीवनतर्फ, तर ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण नगरेका अर्थात् ग्रहण गरेर पनि उहाँको इच्छा अनुसारको जीवन नजिएकाहरूलाई चाहिँ नाशतर्फ अथवा लुसिफर र त्यसका दूतहरूको निम्ति तयार गरिएको नरक, जहाँ दारा किटाइ र दुःख हुन्छ, त्यहाँ पठाइनेछ। तर उहाँ फेरि आउनु हुँदाखेरि पनि त्यही नै पिता, पुत्र, पवित्र आत्माको त्रिएकतामा नै आउनुहुनेछ र उहाँले न्याय पनि उहाँहरूको त्रिएकतामा नै गर्नुहुनेछ। किन भन्दाखेरि चाहिँ पिता, पुत्र, पवित्र आत्मा चाहिँ त्रिएक हुनुहुन्छ क्या। त्रि भए पनि एक हुनुभएकोले, उहाँहरू त्रिएक परमेश्वर हुनुभएकोले जे पनि गर्नुहुन्छ उहाँहरूले त्रिएकतामा नै कार्यान्वयन गर्नुहुन्छ। उहाँहरूको शुभ अभिप्राय अनुसार अनन्तकालदेखिको उहाँहरूले राख्नुभएको उहाँहरूको सार्वभौम समय तालिका अनुसार उहाँहरूको इच्छा अनुरूप नै सबै कुरा पूर्ण गर्नुहुन्छ र परमेश्वर धर्मी र न्यायशील हुनुभएकोले उहाँबाट अन्याय हुन सक्दैन र उहाँले झुट पनि मन पराउनुहुन्न। त्यसो भएको कारणले हामी आजदेखि नै येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेर उहाँको पछि लाग्न पर्ने कारण चाहिँ यही नै हो, किनभने उहाँ सत्य हुनुभएकोले, बाटो हुनुभएकोले र अनन्त जीवन हुनुभएको कारणले गर्दाखेरि। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। यदि यहाँहरूलाई यस्तै प्रश्नहरू भए मसँग जिज्ञासा राख्न सक्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ। हामी यसरी नै बाइबलका गहिरा र गुप्त चेतनाहरूको विषयमा हाम्रो समझले भ्याएसम्म व्याख्या विश्लेषण गरी छलफल गर्दै विभिन्न स्वर्गीय ज्ञानहरू लिने हामी कार्यलाई अगाडि बढाइरहनेछौँ। अन्तमा परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई शान्ति, प्रेम र आशिष प्रशस्त हुँदै जाओस्। आमेन, आमेन अनि आमेन।